खोलाको एक थोपा यसो गरेर कान्छी औँला डुबाएर यसो गर्दाखेरि जति त्यति मात्रै गरेको छ हामीले श्रम। यो खोला अघिरहेको छ, त्यति धेरै काम गर्नुपर्छ। आमामामामा, काम त काम मात्रै काम मात्रै भन्नु त एकचोटि।
ल, हाम्रो धमाधम धमाधम अन्तिम चरणमा आइसकेको छ। अब चाहिँ घाम एकदमै लागिरहेको छ, जस्तो सुकै घाम। काम नगर्नेले चाहिँ छाता उठाइरहनु भएको छ माथितिर। तर यति बेला चाहिँ हाम्रो खाना खाने बेला भइरहेको छ। खाना खानु धमाधम छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। निकै ठुलो सुँगुर हाम्रो आदरणीय दाई ज्ञानु चामलिङको मार्फतबाट आएको। ल, घाम निकै नै लागेको छ। यतै पनि हाम्रो खोला बिचमा च्यालेन्ज गर्ने काम भइरहेको छ भने यो चाहिँ पुलभन्दा मुनि यता पस्ने ठाउँहरूमा पनि तल, किनकि धरान उपमहानगरपालिका वडा नम्बर 5बाट धेरै श्रमदाताहरू आउने भएको कारणले गर्दा पनि यो 5को गुम्बालाई बचाउनको लागि र यो 5 खाजाको व्यवस्था गर्नुभएको रहेछ। 7 बजिसकेको छ, सबैजना आउने क्रम रहेको छ र आज उहाँहरूको तर्फबाट चाहिँ खाजा व्यवस्थापन गर्नुभएको रहेछ। र यसरी चाहिँ हामी खाजा खाइसके पछाडि हेलो, गुड मर्निङ एन्ड दर्शन नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आदरणीय महानुभावज्यूहरू, आज भने भदौ महिनाको 7 गते रहेको छ र यति बेला ठ्याक्कै म आइपुगेको छु। यो झन्डै झन्डा भएको पुल देखिरहनु भएको छ। यो चाहिँ सेरा खोलाको पुल हो, जहाँ खैरिनेमा अवस्थित रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 5मा पर्ने यो खैरेनी साइडमा रहेको जुन यो सेरा खोला छ, त्यो सेरा खोलाको साइडमा आज ग्याबियन बक्स फिलिङ गर्नुपर्नेछ। यहाँनिर ग्याबियन बक्स के का लागि भन्ने सन्दर्भमा विशेष गरी चाहिँ हाम्रो यहाँनिर एउटा गुम्बा रहेको छ। त्यो गुम्बालाई खोलाले कटान गरेर अलिकति धराशायी बनाउने र क्षति पुर्याउने खालको अवस्था भइसके पछाडि यहाँका जान्ने बुझ्ने युवावर्गहरूले पनि मेयर साहबसँग कुरा राखिसके पछाडि र यसको अनुगमन गरिसके पछाडि यहाँ जरुरी छ भन्ने बुझेर आजको हाम्रो बृहत् श्रमदान यहाँनिर हुनेछ र यो गुम्बा बचाउनका लागि आज हाम्रो कार्य हुनेछ र हाम्रो श्रमदाताहरू पनि आउने सन्दर्भ जारी रहेको छ र एकैछिनमा थुप्रै श्रमदाताहरू आइसक्नुहुनेछ र हाम्रो ग्याबियन बक्स, ग्याबियन जाली पनि ल्याइसकेको अवस्था छ, तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। र आज हाम्रो बृहत् श्रमदान चाहिँ यहाँनिर रहनेछ। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई प्यारो लाग्छ आफ्नै जीवनभन्दा। यहाँनिर यति बेला चाहिँ यहाँ आज विशेष गरी गुम्बाकामा तटबन्धन गर्नका लागि र खोला तटबन्धनका लागि हामी आइरहेको छौँ र यति बेला चाहिँ यहाँनिर खाजा खाने काम भइरहेको रहेछ र खाजा कस्तो कसरी खाइँदैछ है त यहाँनिर म हेर्छु है, सोध्छु है त। र यसरी सबैजनाले खाजा खाने काम र बाँड्ने काम भइरहेको छ। आज चाहिँ विशेष गरी हाम्रो यो के अरे गुम्बामा भएको हुनाले चाहिँ आज यही गुम्बा, यही श्री उर्गेन छोलिङ गुम्बा 5 कन्या 5 सुनसरी भनिएको छ, त्यहाँको माध्यमद्वारा चाहिँ आज यहाँनिर खाजाको व्यवस्था गर्नुभएको रहेछ। 7 बजिसकेको छ, सबैजना आउने क्रम रहेको छ र आज उहाँहरूको तर्फबाट चाहिँ खाजा व्यवस्थापन गर्नुभएको रहेछ। र यसरी चाहिँ हामी खाजा खाइसके पछाडि
यस्तो छ, अहिले लास्टमा मैले खाने भनेको यहाँ अन्डा चाहिँ रहेछ, अरू चाहिँ म त्यति साह्रो खाँदिनँ।
ल, खाजा व्यवस्थापन गर्नुभएकोमा हाम्रो गुम्बाको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी चाहिँ यसरी अब खान्छौँ है त। र मैले पनि ल्याइसकेको छु यहाँनिर। अब च्याट्ट खाएर चाहिँ हाम्रो काम सुरु गर्ने हो आज। लु, अब चाहिँ हाम्रो काम सुरु हुने अवस्थामा छ। यहाँ तपाईँले देखिसक्नु भएको छ, ढुङ्गाहरू टिप्दै हुनुहुन्छ, कतिजना श्रमदाता आइसक्नु भएको छ, मेयर साहब पनि आउँदै हुनुहुन्छ। र अब हामी खाजा पनि खाइसक्यौँ, तर आउने जानेको क्रम निरन्तर चलिरहन्छ। त्यसै मुताबिक अब भने हामी कामतिर लाग्नेछौँ। यहाँबाट म जम्प गर्नै पर्ने अवस्था आयो र यहाँबाट यसरी चाहिँ हाम्रो काम हुनेछ। र विशेष गरी यो गुम्बा को साइडतिर चाहिँ अलिक ज्यादै पेलिरहेको अवस्था रहेछ यो खोलाले। त्यसले गर्दा नि यो साइडमा चाहिँ जालीहरू अलिकति बाक्लो लगाउनु पर्ने भयो। गुम्बा, मठ, मन्दिर जस्ता ठाउँहरूलाई अलिक राम्ररी नै सुरक्षा गर्नुपर्छ, सबैले सुरक्षा गर्नुपर्छ, किनभने आस्थाको एउटा केन्द्रबिन्दु, आस्थाको एउटा मान्छेको भनौँ न भावनासँग जोडिएको विषयवस्तुहरूलाई हामीले चासोको प्रायोरिटीमा राख्नुपर्दछ, चासोको विषयको रूपमा राख्नुपर्दछ भन्ने पनि हो। आजको मौसम निकै राम्रो राम्रो भइरहेको छ, शीतल पनि भइरहेको छ, तर जेसुकै भए पनि गर्नुपर्ने कामहरू भने गरिने नै छ र गर्नुपर्छ, गरिनेछ, गर्छौँ। ल मानवज्यूहरू, अब हाम्रो भने श्रम मेला सुरु भइसकेको छ। माथि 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 माथिसम्म पनि धेरै मानिसहरू छन् भने हाम्रो यता पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो दुईवटा मेसिन आइरहेको छ। तल तल मानिस हेर्नुहोस् के कति भइ छन् होइन। यहाँदेखि यता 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 कसैले चिसोहरू लिएर पनि डोनेसनमा आइराख्नु भएको छ, कसैले खाजाहरू बोकेर आइराख्नु भएको छ। हाम्रो सम्पूर्ण चाहिँ उपकरणहरू पनि तैनात छन्, सबै चिजहरू, र स्थानीयदेखि लिएर सबैजना यहाँ उपस्थित रहनु भएको छ र आउने क्रम पनि एकदमै जारी छ। यो खोलैभरि खोलैभरि बगरेभरि माथि माथिसम्म हुनेछन्। यो गुम्बाभित्र पनि खाजा खाने कामहरू भइरहेको छ भने काम गर्नेहरू धमाधम धमाधम काम भइरहेको छ। आज एकदमै धेरै मानिसहरू उपस्थिति हुन सक्ने सम्भावना छ, किन भन्दाखेरि आज भनेको मेन हाइवेकै छेउमा र सबैले चिन्ने नजिकको ठाउँ भएको हुनाले पनि
जति पनि खाजा खाइसक्नु पनि श्रमदाताज्यूहरू सबै तलतिर आइदिनु होला, उता गइदिनु होला सबैजना।
धेरै मानिसहरू आउनेछन्। किनकि धरान उपमहानगरपालिका वडा नम्बर 5बाट धेरै श्रमदाताहरू आउने भएको कारणले गर्दा पनि यो 5को गुम्बालाई बचाउनको लागि र यो 5 नम्बर भित्रकै पुल भएको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै श्रमदाताहरू चाहिँ उपस्थित हुनेछ। र आज स्थानीय रूपमा चाहिँ 6 वडा नम्बरका 6का पनि थुप्रै महानुभावज्यूहरू आउनुहुनेछ र 5को त झन् आउने नै भइहाल्यो। त्यसो भएको कारणले गर्दा पनि आज धेरै चाहिँ हाम्रा भनौँ न भिडाभिड हुनेछ, श्रम मेला लाग्नेछ। आज बगरैभरि के अरे मान्छे नै मान्छेले चाहिँ काम गर्नेछ र मौसम पनि एकदमै राम्रो राम्रो भइरहेको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। र आज एकदम म्यासिभ रूपमा धेरै काम हुनेछ। आज 100 घनमिटर मतलब 98 घनमिटर हाम्रो जाली आएको छ। आवश्यकता परेमा अरू थप्दै पनि जानेछ। हामीले 250 घनमिटरभन्दा माथि एक दिनमा तार जाली भरेको हाम्रो अनुभव पनि छ र हाम्रो रेकर्ड पनि छ। तर आज 100 घनमिटर भनेको यतिकै धेरै मान्छेको लागि त्यो खासै ठुलो कुरा पनि हुन सक्दैन महानुभावज्यूहरू। र आज यसरी काम बन्ने छ। दुईवटा जेसिबी तैनात छन्, माथिपट्टि एउटा र यहाँनिर आवश्यक परे धरान उपमहानगरपालिकाले जनताका लागि भनेर जोडेका सम्पूर्ण साधनहरूको प्रयोग चाहिँ गरेर कामलाई छिटो र छरितो जहाँ आवश्यकता पर्छ त्यहाँनिर चाहिँ स्थानीय सरकार छ भन्ने खालको प्रत्याभूति दिलाउन सक्ने वातावरणमा धरान उपमहानगरपालिका रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
माथिको साथीहरू झर्नु सबैजना श्रमदाताज्यूहरू। खाइसक्नु, खाजा खाइसक्नु भयो भने आज त दह्रो खाजा पनि रहेछ।
ल यति बेला म यता 6 नम्बरपट्टि आएको छु, किनभने उतापट्टि मात्रै लगाइरहँदा यता पनि खाली भएका ठाउँहरूमा लगाउनु पर्ने हुन्छ। र मेयर साहब त्यहाँनिर खाजा खाइरहनु भएको छ र यताबाट यो साइडबाट पनि लगाउने अनि त्यस पछाडि उता पनि लगाउने भन्नको लागि हो। यो साइडतिर पनि मानिसहरू तैनात हुनुहुन्छ। यसरी चाहिँ बगरैभरि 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 तल तलसम्म र अझै पनि खाजा खाने काम सकिएको छैन, मानिसहरू धेरै छन् भिडाभिड लागिरहेको छ। अब हामी केही क्षणमै यहाँनिरको बेस बसाइसकेपछि यहाँनिरबाट जाली लगाउन सुरु गर्नेछौँ। यहाँका इन्जिनियरले अब कति लगाउने भन्नुहुन्छ कहाँसम्म, त्यस पछाडि चाहिँ हामी त्यही मुताबिक चाहिँ लगाउँदै जानेछौँ। यहाँ तल उहाँ उभिएको ठाउँमा पनि ग्याबेन बक्स देखिरहेको अवस्था छ। त्यो अब बगेर त्यहाँ पुग्यो कि त्यहीँ लगाएको त्यो थाहा भएन, तर खोलोको साइड यहाँबाट देखिरहेको अवस्था छ। सबैजना श्रम गर्नका लागि हप्ताको 6 दिन पेटका लागि, हप्ताको 1 दिन देशका लागि भन्ने मूल नारालाई अहिले मन्त्रको रूपमा मानिसहरूले लिइरहेका छन् र देशका विभिन्न ठाउँहरूमा आज श्रमदान भइरहेको छ र यो कन्टिन्यू भइरहेको छ। श्रम नगरेसम्म देशको अर्थतन्त्र र विकास समृद्धि हुन सक्दैन भन्ने एउटा अन्तिम निष्कर्षका साथमा सबैले श्रम गर्नुपर्छ भन्ने भावनाको साथमा यो श्रमदान भइरहेको छ र पक्कै पनि यो श्रमदानले यो देशव्यापी रूपमा नै प्राथमिकता पाउनुपर्दछ। भएसम्म चाहिँ कानुनमा पनि बनाएर एक दिन चाहिँ अनिवार्य श्रम गर्नुपर्छ भन्ने नियम भएदेखि अझै राम्रो हुने थियो भन्ने पनि लाग्दछ। किनकि यो देशको खातिर हामी जो कोहीलाई पनि रहेको छ, यो देशको लागि केही गर्नका लागि हामीले दुःख गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्नु हो। मैले यति भनिरहँदाखेरि अन्यथा नहुन सक्ला। ल, घाम निकै नै लागेको छ। यतै पनि हाम्रो खोला बिचमा च्यालेन्ज गर्ने काम भइरहेको छ भने यो चाहिँ पुलभन्दा मुनि यता पस्ने ठाउँहरूमा पनि तल जाली थप्ने काम भइरहेको छ। यतिका धेरै मानवहरू हुनुहुन्छ। यसरी चाहिँ भइरहेको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ ब्रह्मै चाहिँ नै यता ल यतापट्टि पनि हाम्रो यसरी भइरहेको छ। ल, आज चाहिँ यहाँ खाना पकाउने ठाउँ यो गुम्बाको अगाडि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला हामी दिदीहरूसँग यहाँ बिस्कुट खाँदैछौँ। अलिक भोक लाग्यो, बिस्कुट हुन त अघि पनि खाजा अलिअलि खाइएको थियो। र यो चाहिँ खाना पकाउने ठाउँ हो। यहाँनिर आज खाना चाहिँ अर्कै अर्कै टोलीले पकाउनु भएको छ। भन्नु मतलब निकै ठुलो सुँगुर हाम्रो आदरणीय दाई ज्ञानु चामलिङको मार्फतबाट आएको ठुलो सुँगुर हिजो काटेको हामीले देखिरहेका थियौँ। आज त्यही भएर दाईको तर्फबाट चाहिँ डोनेसन गर्नेको तर्फबाट आएको छ हामीलाई आज खानाको लागि। र चाहिँ सबै उहाँहरूले गरिराख्नु भएको छ। आज हाम्रो पुरानो चाहिँ किचनमा म्यानेजमेन्ट गर्नुहुने नानाहरूले अलिकति फुर्सद पाएको जस्तो मैले देखिरहेको छु। यसरी भइरहेको छ है। अब तल हाम्रो काम पनि सकिन लागेको छ। 98 घनमिटर हाम्रो सकिन लागिसकेको छ भने अब फेरि 15वटा जाली आउँदैछ। मतलब 3को हो भने 45 घनमिटर हुन जान्छ। 98 घनमिटर र 45 घनमिटर भयो भनेदेखि करिब करिब 100 भनौँ न कति 142 घनमिटर 43 घनमिटर हुन जान्छ। यो जोक होइन। यसरी चाहिँ हाम्रो भइरहेको छ। तपाईँले देख्नुहुन्छ है, आज चाहिँ गुम्बा बचाउ का लागि आज हामीले गरिरहेको श्रमदान र गुम्बाका साथसाथ गुम्बा मात्रै नभइकन पल्लोपट्टि 6 नम्बरको उतापट्टि खेतको लागि पनि जरुरी थियो, त्यहाँ पनि गरियो। र यता तलतिर च्यानलिङ गर्नुको साथै तल्लोपट्टि पनि यता खोला साइड र पल्लो साइडमा हेर्दै गरेको अवस्था छ। म चाहिँ बिस्कुट खाँदैछु है। अब यो बिस्कुट पाइनएप्पल रहेछ, सानोमा त ठुलो ठुलो जस्तो लाग्थ्यो, म ठुलो भएर सानो देखेको कि यो साँच्चै नै खिएर सानो भएको, तर जे होस् स्वादिलो चाहिँ स्वादिलो छ है पाइनएप्पल बिस्कुट। अब म चाहिँ माथिबाट अब बाटो मुनि झर्दै आएको छु। मेरो क्लस्टरमा हामीले जम्मा 12 घनमिटर लगायौँ र बाहिर गएर म आउँदै गरेको अवस्था छ। ल हेर्नुहोस् त, बाइकहरू स्कुटीहरू कति धेरै छन् त यतातिर। यो बाटोदेखि पर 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 परसम्म पनि छ, धेरै परसम्म सवारी साधनहरू। र यसरी यो साइडबाट पनि, हजुर यताबाट यसरी चाहिँ सवारी साधनहरू पनि पर परसम्म तपाईँले देख्न सक्नुहुन्छ। र योभन्दा माथिल्लोपट्टि पनि उति नै धेरै छ। र घर गाउँलेहरू त आखिरी हिँडेरै आउने हो। कति धेरै आउनुभएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँनिरबाट पनि अलिअलि खेती गर्ला जस्तो यता पसेको रहेछ, त्यसका लागि चाहिँ हामी सेवा है सेवा। ल यसरी अब यता हामी लगाउँदो रहेको अवस्था छ है। ल है ल है ल हेर्नुहोस् हाम्रो यसरी चाहिँ नि। ल हाम्रो धमाधम धमाधम अन्तिम चरणमा आइसकेको छ। अब चाहिँ घाम एकदमै लागिरहेको छ, जस्तो सुकै घाम। काम नगर्नेले चाहिँ छाता ओढिरहनु भएको छ माथितिर, तर काम गर्ने मान्छेहरूले छाता ओढ्दैनन्। हेर्नुहोस् त, सबैजनाले यसरी गर्नु भएको छ। अब हामी अन्त्यमा अब हात चलाचले भन्दै हुनुहुन्छ, खिचेर बस्दिनँ, बस्नु मिल्दैन, बन्द गर्नु। ल मेसिन चले जस्तो पटट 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 चलिरहन्छ हाम्रो। यति बेला 2 बजेर 8 मिनट गइसकेछ। हाम्रो अब यो लाइनको चाहिँ हाम्रो अन्तिम भयो। पटट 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 ट्र्याक्टरमा भर्नेले भरिरहेको छ, माथि पनि लगाउने लगाइरहेको छ। नेपालको झन्डा फडफडाइरहेको छ। ल आया साह्रै थाक्यो। हरेक शनिबार त थकानको त कुनै लिमिट नै हुँदैन। There is no limitation for tiredness. टायर्डनेसको चाहिँ कुनै चाहिने लिमिट छैन, अनलिमिटेड। यति बेला चाहिँ हाम्रो खाना खाने बेला भइरहेको छ। खाना खानु धमाधम छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। र आज निकै नै मिठो खाना यतिका धेरै श्रमदाताहरूलाई खुवाउनु हुने हाम्रो दाताहरूलाई र खाना व्यवस्थापन गर्नुहुने सबै सबैप्रति हामी धेरै नमन व्यक्त गर्दछौँ। र यति बेला चाहिँ खाना खाने कार्यक्रम लगभग सकिँदै गरेको छ। थोरै थोरै मात्रै बाँकी रहेको हामीले देख्न सक्छौँ यसरी। र अब हामी खाना खाइसकेपछि पनि फेरि हाम्रो केही छिन चाहिँ काम छ, हाम्रो ढुङ्गा टिप्नुपर्ने काम र केही जालीको कामहरू छ। अब चाहिँ हामी अन्तिम क्षणमा रहेका छौँ। अब हाम्रो यो 1 घनमिटर यसरी 3 घनमिटरको एउटा जाली मात्रै बाँकी रहेको छ। त्यस पछाडि भने फेरि हामी एकछिन नाचगान गर्ने अनि फेरि सकिनेछ।
आज श्रमबार 2082 सालको भदौ महिनाको 7 गते हामी सेरा खोलामा यता 6 पर्छ, यता 5, 6 र 5 वडाहरूको सिमानामा बग्ने यो खोला यहाँनिर चाहिँ श्रमदान गर्न आयौँ। यो मैले किन भनेको भन्दाखेरि धरान उपमहानगरपालिकामा यो चाहिँ नि थुप्रै वडाबाट चाहिँ हामी श्रमदाताहरू भेला हुन्छौँ। आधीभन्दा धेरै त अब गइ पनि सके, यति अन्त्यसम्म हामी चाहिँ नि बसेका छौँ। यतिको बोल्दा सुनिन्छ होला नि? सुनिन्छ? सुनिन्छ है। धरान 11बाट आउनुहुने श्रमदाताहरूले हात यस्तो उठाइदिनु त। 11, आफ्नो 11 यत्रो धेरै राखिदिनुहोस्, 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 अब भयो, राखिदिनुहोस्। के अरे ठिक छ, ठिक छ, ठिक छ। 17बाट आउनेहरूले हात उठाइदिनुहोस्। 17बाट पनि केही हामी देख्छौँ। 16बाट आउनेहरूले हात उठाइदिनुहोस्। 16बाट आउनेहरू देख्छौँ। 15बाट आउनेहरू, 15बाट आउनेहरू, 15बाट आउनेहरू पनि हुनुहुन्छ। एकछिन है, एकछिन नबोल्नु न, हात मात्रै उठाउनु क्या। 13बाट उठाउनेहरूले हात उठाउनुहोस्। 13बाट पनि हुनुहुन्छ। 18बाट आउनेहरूले हात उठाउनु त। केही एनिवे अघि गइसक्नु होला दिदी बहिनीहरू, होइन? 15बाट आउनेहरूले हात उठाइसक्नुभयो। 5बाट आउनेले हात उठाउनु त। 5को पनि धेरै त रहेनछ। एनिवे 6बाट आउनेहरूले हात उठाउनुहोस्। 7बाट है, है राख्नुहोस् ल। मैले यो किन हात उठाउनु लगाएको भने राम्रो बुझौँ है। 5 नम्बरमा पहिरो जाँदाखेरि 5को मात्रै आउनुपर्छ भन्ने छैन, होइन? हामी नेपाली हौँ, हामी धरानवासी हौँ। धरानको 16मा भत्किँदै गर्दा पनि यहाँको मान्छे जानुपर्छ, धरानको 5मा भत्किँदै गर्दा पनि 16को मान्छे आउनुपर्छ है। यो हाम्रो एउटा संस्कृति हो, यो पुरानो संस्कृति, अर्म पर्मको संस्कृति। तपाईँको खेतमा धान रोप्नु पर्दाखेरि छिमेकीले तपाईँलाई सघाउने, तपाईँको चाहिँ छिमेकीको मकै रोप्नु पर्दाखेरि तपाईँले उसलाई सघाउने, यो अर्म पर्मको संस्कृति हो। ध्यान देख्छु त्यो कम त बिजी छैन है, किरा फटेङ्ग्रा सबै बिजी छ। मान्छे हौँ हामी पनि बिजी नै छौँ। यो बिजी व्यस्त समयबाट हामीले समय निकालेर देशका लागि, समय निकालेर हाम्रो नगरका विकासका लागि हामीले श्रमदान गर्न आएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो स्वार्थमा मात्रै भुलिरह्यो भने देश भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पेटको लागि मात्रै के अरे सोचिरहन्छु, मेरो परिवारको लागि मात्रै सोचिरहन्छु, पैसा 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 मात्रै भनेर कुदिरहन्छु भने म देशको बारेमा सोच्न सक्दिनँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने, मैले अघि भने आधीभन्दा धेरै मान्छे त गइसक्नुभयो अघि नै होइन, अन्तिमसम्म रहनुहुने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई एक घन्टै भए पनि सघाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हामीले यो संस्कृति, श्रम संस्कृति भन्छ यसलाई, श्रम संस्कृति, यो संस्कृतिलाई हामीले सुरु गर्यौँ, यसको अन्त्य हुनु हुँदैन, हुँदैन। सधैँभरि काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ है। म अत्यन्तै धेरै तपाईँको छैन काम गर्न मन पराउने मान्छे, तपाईँहरूलाई पनि मैले त्यस्तै त्यस्तै बनाउँदैछु है। अघि बिहान आएदेखि मैले बिसाएँ, खाना पो खाएको छैन क्या हो होइन, खाना पनि खाएको छैन होला। काम मात्रै, काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? युवा नलागिकन हुँदैन, युवाको तपाईँको चाहिँ उपस्थिति हुनुपर्छ। हुन त हामी पनि मनले युवा हो होइन, शरीरले होइन मनले हुन्छ, युवा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ त्यो हो। तर पनि टिनेजर्सहरू होइन, युवा युवतीहरूको उपस्थिति हुनुपर्छ। भइराखेको पनि छ, म देख्दैछु भइराखेको पनि छ, अझै हुनुपर्छ। हामीले काम गरेकै छैनौँ, तपाईँहरूलाई लाग्छ काम गऱ्यौँ भन्ने लाग्छ है? यो खोलाको एक थोपा यसो गरेर कान्छी औँला डुबाएर यसो गर्दाखेरि जति त्यति मात्रै गरेको छ हामीले श्रम। यो खोला अघिरहेको छ, त्यति धेरै काम गर्नुपर्छ। काम त काम मात्रै, काम मात्रै भन्नु त एकचोटि छक्कै परस्न, छक्कै परस्न होइन है। त्यस्तो काम गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ध्यान दियो यता, ध्यान दियो।
लीला माइकदेखि छिर्न आँटिसक्यो।
एउटा गीत छ मेरो होइन, नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट है।
सरेको सरै गर्छ, फेरि सर अगाडि हो। यहाँ त पनि त्यहाँ पुग्छ। क्यामेरामा आइरहेको
नाथे पीर, कति त पीर ए पीर, मलाई चाहिँ पीर छ, क्या पीर छ भित्र, क्या छ पीर छ
कुटु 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 सरेको सरै गर्छ, छिर्नु लागेको माइकमा बोलिरहेको। फेरि सारेको हेर्नु, फेरि
है। तपाईँहरूले मलाई यसो हेर्दाखेरि अनौठो खालको मान्छे लाग्छ होला होइन।
के गरे गरेको मैले।
कति काम गर्छु, अफिसको सबै टाकटुक सबै अफिसको सकेर यता भरे लास्टमा गएर एउटा गीत पनि गाउँछु, गाउँदिनँ।
ऊ फेरि सारेको हेर्नु, फेरि उही नदेखि
मन हो ठुलो कुरो, के पीर भित्र है। नाथे पीरको कुरा नगरौँ अब। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट।
यहाँ हेर्नु न, मेरो साथी छेउमा राखिरहेको छु मैले त्यो हेर्नु।
हामी कमिला जस्तो मिलेर काम गरिरहेका छौँ।
फेरि सारेको छिर्नै
त्यो कमिलाको तातीको अगाडि हिँड्ने कमिलाहरूको साम्बाङ हो, त्यस पछाडि तपाईँहरू लामबद्ध भएर आउनुभएको छ, छ कि छैन? हो, कमिलालाई हेरेर हामीले सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्छ। मौरी, म भन्ने गर्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। श्रमदाता मौरी हो है, देश विदेश कहाँ कहाँ पुगेर खुदो लिएर आउँछ, मह बनाउँछ, हजारौँ वर्षसम्म नबिग्रिने मह बनाउँछ होइन। यसो चाहिँ शरीर दुख्दाखेरि खाँदाखेरि औषधि हुने मह बनाउँछ। यता ध्यान दिनु, उता नबोल्नु, उता नबोल्नु, त्यति आवश्यक छैन त्यो कुरा तपाईँले बोल्दै गरेको। ध्यान दिनु, मौरी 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 हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी र झिँगा उस्तै हुन्छ, दुइटै उड्छ, तर झिँगा चाहिँ गुहुमा बस्छ, सिनोमा बस्छ, रोग फैलाउँछ। मौरी चाहिँ फुलमा बस्छ, फुलदेखि अर्को फुलमा बस्छ, अर्को फुलमा बस्छ, उसले के गर्छ? महरस बनाउँछ। तपाईँ हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। झिँगाको सङ्गत पनि नगर्नु, फेरि झिँगाको सङ्गत गऱ्यो भने उसले तपाईँलाई झिँगाले बनाउँछ है। त्यसले गर्दाखेरि देश देश देश, विकास विकास विकास, सुशासन सुशासन सुशासन, चेतना चेतना चेतना, एकता एकता एकता, योभन्दा दायाँ बायाँ तपाईँले गर्नु पाउनै हुन्न। म अनुशासित पनि बनाउँदैछु। पहिला यस्तो हुँदैन थियो, अहिले त चुप लाग्नु है भन्दा चुप लाग्नुहुन्छ नि। पहिला आधी घन्टा लाग्थ्यो नि चुप बनाउनु, होइन? अहिले पनि तर त्यो छैन। के के बोल्दै हुनुहुन्छ, नबोल्नु, त्यो आवश्यक छैन, आवश्यक छैन। बोल्नु पर्दाखेरि तपाईँलाई म माइक दिन्छु, एक घन्टा भाषण गर्नुहोस्, सक्नुहुन्छ? बोल्नु नपर्दाखेरि चुप लाग्नुहोस्, यो त सुती गयो कि क्या हो भन्ने खालको होस् न। आँखा त फेरि झिमझिम गरिरहेको छ, आँखा झिमझिम गरेर पनि सुत्छ र माछा जस्तो भन्ने होस्। शान्त भएर बस्नुपर्छ है, कुरा बुझ्नुभयो नि? शान्त भएर बस्नुपर्छ। हामी श्रमदाता भनेको अनुशासित पनि बन्नुपर्छ, हामी कठोर श्रम गर्ने बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। हामी के बन्नुपर्छ भन्दाखेरि हामी अनुशासित पनि बन्नुपर्छ। अनुशासन बिना तपाईँको चाहिँ श्रमदाता बन्न सकिँदैन। साइडमा नबोल्नु होला, म देख्दैछु होइन? को बिना, अनुशासन बिना श्रमदाता बन्नै सकिँदैन। ल, कठोर अनुशासनको कुरा हो श्रम गर्नु भनेको। म यहाँहरू सम्पूर्णलाई देश बनाउने श्रमदाता, देश बचाउने श्रमदाता बन्नु होला भनेर भन्न चाहन्छु है। अब यो देश भनेको चाहिँ के होला है भन्दाखेरि के हो त देश भनेको चाहिँ भन्दाखेरि यही खोलै हो देश, यो ढुङ्गै हो देश, यो माटो नै हो देश, यो बाँसघारी नै हो देश है। तपाईँ नै हो देश, म नै हो देश। हामीले हाम्रो खेत त बगाउन सक्दैन, बगाएको चाहिँ बचाउन सक्दैनौँ भने देश बचाउन सक्छौँ त? अब त्यसले गर्दाखेरि देश बचाउनुपर्छ श्रमदाताले है। यो पुल भत्किन आँटेको छ भने हामीले बनाउनु पर्छ, बचाउनु पर्छ कि पर्दैन? यो पुल नै हो देश। देश देश के होला यो देश होइन, हेर्नु पाए पनि हुन्थ्यो भन्नु चाहनुहुन्छ भने यो देश भनेको यो ढुङ्गा तपाईँ जहाँ उभिनु भएको छ त्यही हो देश। तपाईँको मनभित्र भएको विचारै हो देश है। तपाईँको चरित्र नै हो देश। तपाईँ के बोल्दै हुनुहुन्छ त्यही नै हो देश। तपाईँ के काम गर्दै हुनुहुन्छ त्यही नै हो देश। त्यसले गर्दाखेरि यो देशका लागि हामी सधैँभरि जुटिरहन्छौँ, उठिरहन्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी यो देश बनाउने मान्छे कि बिगार्ने मान्छे हो? बनाउने मान्छे। बनाउने मान्छेलाई विभिन्न खालको चाहिँ नि लान्छना, आरोप, विरोध, मुद्दाहरू आउँछ होइन। यो देश पछि परेकै त्यही भएर हो। राम्रो काम गर्नेलाई सघाउँदैन। तपाईँले राम्रो फुलको बिरुवा रोप्यो भने त्यसले रोप्यो भनेर ईर्ष्या गर्छ, डाहा गर्छ है, आरिस गर्छ अनि उखेलेर फालिदिन्छ। तपाईँले फलफुलको बिरुवा रोप्नु भने त्यसलाई चाहिँ मलजल गरेर मलाई फल्यो भने एक दाना म पनि खान्छु, जसले रोप्यो पनि भन्दैन। ए फल्नाले रोप्यो है, त्यसले जस पाउने भयो, त्यसलाई त उखेलिदिउँ, काटिदिउँ, जलाइदिउँ भन्छ। त्यस्तो समाजमा हामीले एउटा ठुलो क्रान्ति लिएका छौँ। यो श्रम अभियान भनेको एउटा ठुलो क्रान्ति हो। यो मैले एक्लैले लिएको होइन, यो तपाईँ हामी सबै मिलेर लिएको हो। यो म अब आज एक्लै आएर यहाँ श्रमदान गर्दाखेरि श्रमदान हुन्थ्यो? तपाईँ हामी सबै मिलेर भयो। त्यसले गर्दाखेरि यो परिवर्तनको जस, यो परिवर्तनको श्रेय तपाईँलाई पनि मिल्छ। मैले यहाँहरूलाई भन्दै गरेको कुरा फेरि एकचोटि भन्न चाहन्छु। तपाईँलाई मैले मेरो फोटो सहितको टी सर्ट दिएको छु है। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हरेक मान्छे अर्क साम्पाङ हो, हरेक एक अर्क साम्पाङ हो। अर्क साम्पाङ भनेको नखोज्नु म होइन। अर्क साम्पाङ, अर्क साम्पाङ मिन्स you. देशका लागि श्रम गर्ने श्रमदाता अर्क साम्पाङ है। त्यो श्रमदाता तपाईँ हो कि होइन? हो, तपाईँ नै हो अर्क साम्पाङ। श्रम संस्कृति पार्कमा एउटा चाहिँ शालिग बनाएर राख्नुभयो, मैले बनाउनु लागेको पनि होइन, खै कसको कन्सेप्टले बनाउनु भयो। कतिले चाहिँ आफ्नै शालिग बनायो भन्ने पनि आयो, तर त्यो शालिग भनेको तपाईँहरूको शालिग हो है। त्यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। हामी सबैजना यसरी नै जुटिरहौँ, सधैँभरि जुटिरहौँ होइन। आज कोही गल्यो? गल्यो होला, गलेको छैन त भन्नु पर्यो नि होइन है। गलेको छ होइन, गल्यो होला बिचरा, मान्छे हो होइन, अन्न र पानीको शरीर होइन, गल्यो होला। तर गल्यो नभन्नु है। मैले देशका लागि पसिना बगाएँ, छाती ठुलो, नाक मेरो जत्रो, बिग्रेको मोमो जस्तो छ नि, छैन? नाक बनाउँदा बनाउँदा सेप बिग्रियो भने हुन्छ यस्तो थेत्रो क्या, मेरो जस्तो नाक होइन, ठुलो बनाउनु, छाती चौडा, ढाकर जत्रो। ढाकर थाहा छ? श्रम संस्कृति पार्कमा देशका लागि मैले केही गरेँ भनेर होइन, समोसा जत्रो नाक बनाउनु ढाकर जत्रो छाती बनाउनु, मैले देशका लागि केही गरेँ भन्नु है। तपाईँले देशका लागि बोक्नु भएको हो त्यो ढुङ्गा है, यो यताको लागि होइन, देशका लागि बोक्नु भएको ढुङ्गा है। त्यो चिज हो, त्यो चिज हो, त्यसरी बुझ्नुपर्छ र त्यो तरिकाले उच्च मूल्याङ्कन आफूले आफूलाई गर्नुहोस्।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले। धन्यवाद। ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? यदि तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ भने यो देश बनाउने मान्छे तपाईँ खुद हो। कसैको आशा नहेर्नु, हर्क साम्पाङले देश बनाइदिन्छ भन्ने भ्रम नबस्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, तपाईँ खुद हो यो देश बनाउने मान्छे। त्यो चेतनाका साथ हामीले आज श्रम गर्यौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदानले हाम्रो देश बन्छ,
श्रमदान गरे हाम्रो देश बन्छ भन्नु न। एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदानले हाम्रो देश बन्छ,
एक बन्छ, दुई बन्छ, तिन बन्छ।
श्रमदानले हाम्रो देश बन्छ।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सलाम। ल अब हामी बिस्तारै औजारहरू बोकेर प्रस्थान गर्छौँ है। ल को कसले फोटो खिच्नु पर्ने हो?
महानुभावज्यूहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रम भन्दा पनि आजको हाम्रो श्रम यस्तो रहेको थियो र एकदमै आज पनि धेरै काम गऱ्यौँ हामीले।
आउनु।
जम्मा हामीले 49वटा जाली भरेका छौँ, जसमध्येमा 133 घनमिटर हामीले फिलअप पूर्ण रूपमा गरेर हामी लागेका छौँ। यति बेला साँझ पर्न लागिसकेको छ, धेरै मानिसहरू त घर फर्किसकेका छन् भने यहाँ पार्सली थोरै मात्रै तपाईँहरूले देखिराख्नु भएको छ। यसरी उत्साहजनक आफ्नो के अरे आफ्नो कामहरू छोडेर भए पनि के अरे हप्ताको 6 दिन पेटका लागि र हप्ताको एक दिन देशका लागि भन्ने मूल नाराका साथमा त्यो मर्मर भावनालाई बुझेर यसरी हामीले काम गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। जति पनि उपस्थित रहनुभएका हाम्रा श्रमदाताहरू हुनुहुन्छ, टाढा टाढाबाट पनि पाल्नुभएको छ, सबैप्रति धेरै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। र तपाईँहरूबाट भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new videos. Bye bye.